सरकार, मन्त्रीहरू सबैप्रति सबैको ध्यान गएको छ, आँखा गएको छ, बडो ध्यान दिएका छन्। हरेक क्षेत्रका मानिसहरूको आगमन राजनीतिमा भएको हुनाले यस्तो लागिरहेको छ देशमा राजनीति बाहेक केही पनि चलेको छैन जस्तो लागिरहेको छ। सायद होला पनि। सुशासनको मुद्दा उठाएको रास्वपा सरकारले आज कुनै एक ठाउँमा अनियमितता गरेको प्रश्न उठेको छैन। यो सबैभन्दा ठुलो कुरा हो। आज हामीलाई कसैले भन्न सक्दैन। म त्यस्तो पार्टीको सभापति हुँ जसमा 101 होनहार युवाहरू जोडिएका छन्। म गर्वका साथ भन्न सक्दछु, जहाँ पनि भन्न सक्दछु। म त रास्वपाको सांसद हुँ भनेर केन्द्रमै अल्मलिएर विभिन्न ठाउँहरूको अन्तर्वार्ता या छलफलहरूमा अल्मलिएर होइन, गाउँ गाउँ, दूर दराज, टोल टोल, बस्ती बस्तीमा पुगेर बताउनु पर्नेछ कि हामीले के के काम गरिरहेका छौँ र के के गर्दैछौँ। यो हाम्रो जिम्मेवारी हो। अनि मात्र हामीले पार्टीलाई बलियो बनाउन सक्दछौँ। सुशासनको कुरामा न हामी चुकेका थियौँ, बाँकी राजनीतिक हिसाबमा त हामी बलियो थियौँ। हामीले बलियो बनाएको लोकतन्त्र तिमीहरूले लिएर लग्यौ, जनताले तिमीहरूलाई जिताए, तर तिमीहरूको हातमा परेपछि लोकतन्त्र किन कमजोर भयो भनेर हामीलाई सोध्यो भने हामीसँग जवाफ हुने छैन। हामी त्यो मोडमा जानेवाला छैनौँ। हामी हाम्रो इतिहास त्यसरी लेख्ने पुस्ता होइनौँ। अहिले सरकार मात्र बलियो छैन, प्रतिपक्षी झन बलियो छ। यसपटक पनि मुलुकले वर्षौंदेखि देखेको सपना पूरा गर्न सकेन भने मुलुक एउटा निराशामा प्रवेश हुन्छ। हामी त्यो चरणमा पुगेका छैनौँ। विभिन्न सेक्टरहरूमा हामीले काम गर्नुपर्नेछ। मुलुकमा यो हरेक क्षेत्रका मानिसहरूले अहिले राजनीतिमा प्रवेश गरेको भएर होला नेपालको पार्लियामेन्ट, सरकार, मन्त्रीहरू सबैप्रति सबैको ध्यान गएको छ, आँखा गएको छ, बडो ध्यान दिएका छन्। हरेक क्षेत्रका मानिसहरूको आगमन राजनीतिमा भएको हुनाले यस्तो लागिरहेको छ देशमा राजनीति बाहेक केही पनि चलेको छैन जस्तो लागिरहेको छ। सायद होला पनि। मोडल, कलाकार, वैज्ञानिक, प्रोफेसर, खेलाडी, व्यापार व्यवसाय क्षेत्रका उद्यमी, जर्नलिस्ट, हेर्नुहोस् त हरेक क्षेत्रका मानिसहरू आएपछि सबैको ध्यान यहाँ गएको छ। यतिका धेरै मान्छेहरू जम्मा भएका हुनाले हर क्षेत्र यसैमा हेरिरहेको छ। तपाईँ जहाँ त जहाँसुकै हेर्नुहोस्, अन्य गतिविधिहरू कम भए जस्तो हामीलाई लागिरहेको छ। जब सिङ्गो देशको ध्यान राजनीतिमा छ र विभिन्न पेसा र व्यवसाय गरेका मानिसहरू राजनीति सङ्ल्याउन भनेर आएका छन् भने इतिहासमा योभन्दा बढी जिम्मेवार हुने समय कहिले पनि हुँदैन। प्रिय साथीहरू, म तपाईँलाई पढाउन र तपाईँहरूलाई सिकाउन भन्दा पनि तपाईँहरूसँग यही एउटा कुरा माग्नका लागि उपस्थित भएको छु कि इतिहासले हामीलाई दिएको यो जिम्मेवारी यहाँबाट हामी कतै विचलित त हुन्नौँ, जानेर वा नजानेर, जानेर वा नजानेर झुकिएर पनि हामीबाट भएका क्रियाकलापले गर्दा यो देशको लोकतन्त्र कमजोर नबनोस्। यो हाम्रो पहिलो जिम्मेवारी हो। आज विभिन्न संस्थाहरू डराएका छन्। इन्स्टिट्युसन्सहरू भत्किए भने लोकतन्त्र भत्कन्छ। एकैपटक गर्ल्याम गुर्लममै जाने त्यस्तो कमजोर घर होइन लोकतन्त्र। हिजोका शहीदहरूले बलिदानी दिएका छन्, हिजोका राजनीतिक दलहरूले जेल नेल भोगेर यसलाई बलियो बनाएका छन्। बिल्कुल बलियो छ यो कमजोर छैन। कमजोर हुनु हो त धेरै अगाडि ढलिसक्थ्यो। यसलाई बलियो बनाएका छन्। उनीहरू भन्न सक्छन् भोलि हामीलाई, हामीले कति बलियो बनाएर तिमीहरूलाई दिएका थियौँ, बलियो थियो तिमीहरूले हामीलाई लिएर गएका थियौँ। सुशासनको कुरामा न हामी चुकेका थियौँ, बाँकी राजनीतिक हिसाबमा त हामी बलियो थियौँ। हामीले बलियो बनाएको लोकतन्त्र तिमीहरूले लिएर लग्यौ, जनताले तिमीहरूलाई जिताए, तर तिमीहरूको हातमा परेपछि लोकतन्त्र किन कमजोर भयो भनेर हामीलाई सोध्यो भने हामीसँग जवाफ हुने छैन। हामी त्यो मोडमा जानेवाला छैनौँ। हामी हाम्रो इतिहास त्यसरी लेख्ने पुस्ता होइनौँ। त्यसैले हामीले अत्यन्त जिम्मेवार भएर काम गर्नुपर्नेछ। प्रिय साथीहरू, राजनीति हामीले किन चुन्यौँ? हाम्रा सबैका आफ्ना कारणहरू होलान्। एउटाको कारणसँग अर्को कारण नमिल्न पनि सक्छौँ, तर आउन त हामी एकै ठाउँमा आइपुगेका छौँ। यो मौकालाई इतिहासले दिएको महत्त्वपूर्ण मौका सम्झिएर हामीले हाम्रो काम अगाडि बढाउनु पर्नेछ। हाम्रा क्रियाकलापहरूमा, हाम्रा गतिविधिहरूले, हाम्रा अभिव्यक्तिहरूले, कुनै पनि कुराले लोकतन्त्रलाई कमजोर बनाउने काम नगरोस्। म यहाँहरूसँग अनुरोध गर्न आएको छु। आफ्नै परिवारभित्र पनि कहिलेकाहीँ अनुरोध गर्नुपर्छ, आफ्नै परिवारका साथीहरू पनि मिलाउनुपर्छ, आफ्नै परिवारका साथीहरूलाई पनि सम्झाउनुपर्छ, बुझाउनुपर्छ।
यसको अर्थ म तपाईँहरूसँग असन्तुष्ट छैन, म तपाईँहरूप्रति गर्व गर्दछु कि म त्यस्तो पार्टीको सभापति हुँ जसमा 101 होनहार युवाहरू जोडिएका छन्। म गर्वका साथ भन्न सक्दछु, जहाँ पनि भन्न सक्दछु। तर थोरै चिन्ता त लाग्ने रहेछ, जिम्मेवार भएपछि थोरै चिन्ता लाग्ने रहेछ। त्यो चिन्ता मैले तपाईँहरूसँग व्यक्त नगरेर कहाँ व्यक्त गरौँ? यो मेरो असन्तुष्टि होइन, यो मेरो असन्तुष्टि बिल्कुल होइन, यो थोरै चिन्ता हो। त्यो चिन्ताको निवारण गर्ने जिम्मा तपाईँ हाम्रो हो। अब स्थानीय निर्वाचन आउँदैछ। स्थानीय निर्वाचनभन्दा अगाडि हामीले म त रास्वपाको केन्द्रीय सदस्य हुँ या म त रास्वपाको सांसद हुँ भनेर केन्द्रमै अल्मलिएर विभिन्न ठाउँहरूको अन्तर्वार्ता या छलफलहरूमा अल्मलिएर होइन, गाउँ गाउँ, दूर दराज, टोल टोल, बस्ती बस्तीमा पुगेर बताउनु पर्नेछ कि हामीले के के काम गरिरहेका छौँ र के के गर्दैछौँ। यो हाम्रो जिम्मेवारी हो। अनि मात्र हामीले पार्टीलाई बलियो बनाउन सक्दछौँ। स्थानीय सरकारमा हामीले बलियो उपस्थिति बनाउन सकेनौँ भने धेरै कुरामा हामी पछि पर्न सक्छौँ।